महाकाली नदी नियन्त्रण आयोजनाले तटबन्ध निर्माण गरेपछि दार्चुलाको खलंगावासी सुरक्षित महसुस गर्दै तटबन्ध निर्माणले बाढीको त्रास हटेको स्थानीयको भनाई। काठमाडौँको कागेश्वरी मनोहरा नगर स्थित डाँची भद्रवासदेखि आलापोटसम्मको सडक खण्ड अस्तव्यस्त। सडकको स्तरोन्नति हुन नसक्दा स्थानीयलाई आवत जावतमा समस्या। धनगढी उपमहानगरका हावाहुरी पीडितले अझै राहत पाएनन्। अनुगमनमा आएका जनप्रतिनिधि र नेताहरूले छिट्टै राहत दिने आश्वासन मात्र देखाएको पीडितहरूको गुनासो। यातायात व्यवस्था प्राधिकरण गठन गर्ने सरकारको तयारी। यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि छुट्टै प्राधिकरण गठन गर्न लागि मन्त्री महासेठको भनाई। र आफूहरूमाथि अनावश्यक कर थुपारेको भन्दै ढुवानीकर्ताहरू सरकारको विरोध गर्दै आन्दोलनमा। व्यवसायी विरोधमा उत्रिएपछि वीरगञ्ज भन्सार सुनसान। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। विक्रम सम्वत 2070 असार 2 गते महाकाली नदीमा आएको बाढीले दार्चुला सदरमुकाम खलंगामा वितण्डा मचाएपछि बर्खायाम सुरु हुने बित्तिकै त्रसित हुने खलंगावासी यसपालि भने ढुक्क भएका छन्। महाकाली नदी नियन्त्रण आयोजनाले तटबन्ध निर्माण गरेपछि स्थानीय बासिन्दा सुरक्षित भएको भन्दै ढुक्क भएका हुन्। एक रिपोर्ट।
दार्चुला जिल्ला सदरमुकामलाई सुरक्षित गर्न निर्माण गरिएको महाकाली तटबन्धको काम अहिलेसम्मकै नमुना बनेको छ। महाकाली नदी नियन्त्रण आयोजनाले काम सम्पन्न गरिसक्दा स्थानीयको मनबाट अहिले त्रास हटेको छ।
महाकाली क्षेत्रमा चाहिँ हैन, यो जुन चाहिँ महाकाली क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ पुरै ठाउँमा चाहिँ अब यसरी नै तटबन्ध गरिदिए चाहिँ सरकारले चाहिँ राम्रो हुन्थ्यो हैन। या यो नदीको चाहिँ तटीय क्षेत्रमा चाहिँ बसोबास गरिरहेका चाहिँ जनताहरू अझै पनि जोखिममा छन्।
तटबन्ध निर्माणले बाढीको त्रास हटे पनि बाढी पीडितहरूलाई सरकारले 35,000 बाहेक कुनै राहत नदिएको र नेता, कर्मचारी तथा संघ संस्थाले पनि आश्वासन मात्रै दिएको गुनासो बाढी पीडितहरूको रहेको छ।
राहतको सन्दर्भमा त नेपाल सरकारको व्यवहार अलि सौतेनी प्रकारकै देखिन्छ हैन।
महाकाली नदी नियन्त्रण आयोजनाको गुरुयोजना संशोधन गर्दै व्यास गाउँपालिकादेखि लेकम गाउँपालिकाको लालीसम्म ग्याबियन तारजालीको संरचना निर्माण र पक्कीवाल निर्माणका लागि 20वटा प्याकेजमा काम भइरहेको महाकाली नदी नियन्त्रण आयोजनाले जनाएको छ।
अब 70 सालमा आएको बाढीले जुन किसिमको डिजास्टर भयो, जुन किसिमको क्षतिहरू भयो, त्यसलाई न्यूनीकरण गर्ने कार्यमा यस आयोजनाले कार्य गरिरहेको हो। र अहिलेको स्थितिमा हेर्दाखेरि हामीले धेरै ठाउँमा जोखिमयुक्त ठाउँहरूमा संरचनाहरू बनाइसकेका छौँ, चाहे यो कोर एरियामा होस् या अन्य क्षेत्रमा होस्। र त्यो बनेको संरचनाले चाहिँ त्यो जोखिमलाई धेरै हदसम्म नै न्यूनीकरण गर्छ। तर अब भोलिको फ्लड डिजास्टर कुन रूपमा हुने हो, त्यसको भोल्युम के हुने हो, त्यो सबैको चिज त्यसको एक्ज्याक्ट आकलन त गर्न सकिँदैन। तथापि 70 सालसम्मको अवस्थाको बाढीको कन्डिसनमा चाहिँ यो क्षेत्रहरू जोखिमबाट न्यूनीकरण भएको छ।
2070 सालमा आएको बाढीको कटानका कारण जिल्ला सदरमुकाममा करिब 122 घरहरू, 9वटा सरकारी कार्यालय बगाउनुका साथै 233 घरमा क्षति पुगेको थियो। सरकारी पक्षबाट नदी नियन्त्रणको काम गरिए पनि करोडौं सम्पत्ति बगेका पीडितहरूलाई क्षतिपूर्ति सहित व्यवस्थापन गर्दै भविष्यमा आउन सक्ने प्रकोप न्यूनीकरणका लागि नदी किनाराका अन्य ठाउँमा समेत पक्की तटबन्ध निर्माण गर्नु आवश्यक देखिन्छ।
महाकाली नदी नियन्त्रण आयोजनाको कामको प्रशंसा गर्दै स्थानीयहरू अबको जोखिमबाट बच्न सकिने महसुस गरिरहेका भए पनि अन्य क्षेत्रको जोखिमलाई न्यूनीकरण गर्नको लागि महाकाली तटबन्ध जस्तै अन्य ठाउँमा पनि तटबन्ध निर्माण गर्न सके जोखिम कम गर्न सकिन्थ्यो कि। टिभी टुडे समाचारका लागि रामसिंह थामी, दार्चुला।
सुर्खेतमा 5 वर्षमा पहल परियोजनाबाट 6005 जना प्रत्यक्ष रूपमा लाभान्वित भएको सार्वजनिक गरिएको छ। शुक्रबार सुर्खेतमा पहल परियोजना सञ्चालन गरेको सुन्दर नेपाल नामक संस्थाले परियोजना समाप्त भएको घोषणा गर्दै यस्तो जानकारी दिएको हो। परियोजनाले स्थानीय सरकारलाई सघाउ गर्ने गरी काम गरेको जनाउँदै यसको दिगोपनाका लागि स्थानीय सरकारले अपनत्व अपनाउने सिमता गाउँपालिकाले जनाएको छ।
जस्तो फन्ड पनि त्यहाँ छ भन्ने छ, तर कुन कुन वडामा अथवा अहिलेको वडा विगतको साबिकको गाउँ विकास समितिहरूमा छ। जस्तो गरिबी निवारण कोषले पनि हाम्रै गाउँ विकास समिति के अरे गाउँपालिकाभित्रको गाविसहरूमा चान्चुन 1 करोड 20 लाख रुपियाँ चाहिँ त्यहाँ छ भन्ने छ। हामीले आफैले सहकारी थ्रु जे जे छ त्यो समूह त्यो।
पहल परियोजना सुर्खेतको भेरीगंगा नगरपालिका, सिमता गाउँपालिका, लेकबेसी नगरपालिका र चेङ्गाड गाउँपालिकामा सञ्चालनमा रहेको थियो। नीति तथा कार्यक्रम समयमै बनाउन सफल बैतडीको पाटन नगरपालिकाले नगरसभाबाट बजेट भने पास गर्न सकेको छैन। नगरपालिकाको कार्यपालिका समितिमा रहेका दुईवटा गुटहरूबीच विवाद उत्पन्न हुँदा बजेट पास हुन नसकेको हो। ओडाको बजेट बाँडफाँडमा सहमति भइसके पनि नगरपालिकाको कुल बजेटमा छलफल नै नगरी आफ्नै ओडाका योजनामा बाँडफाँड गरिनुपर्ने केही ओडा अध्यक्षहरूले माग राखेपछि सभामै विवाद उत्पन्न भएको नगरपालिकाका उपप्रमुख सरस्वती कोलीको भनाइ छ।
मन ढङ्गबाट ल्याइदियो। यदि साँच्चीकै उहाँ अध्यक्षहरूले ब्रिफिङ गर्ने नै हो भने मेयरलाई बसाल्नुपर्छ, सिङ्गो कार्यपालिकालाई बसाल्नुपर्छ, कसरी जाने, कस्ता कस्ता योजना ल्याउने, यदि टोल भेलाबाट आएकै योजनाबाट छनौट गर्ने हो कि के गर्ने भने एक किसिमको सरसल्लाह त हुनु पर्यो, जुन उहाँको दम्ब छ।
यता केही वडाका वडा अध्यक्ष र सदस्यहरूले आफूले ल्याएको बजेट बहुमतबाट पारित भएको र नगरसभा सम्पन्न भएको भनी फेसबुकमा राखे पनि नगर प्रमुखले पत्रकार सम्मेलन गर्दै नगरसभा सम्पन्न नभएको र बजेट पारित नभएको जानकारी दिनुभएको छ।
उनीहरूले गैर कानुनी काम गरेर त्यो चाहिँ रजिस्टरलाई चाहिँ लिएर जबकि चाहिँ एउटा पार्टीका व्यक्तिहरू मात्रै भित्र बसेर चाहिँ उनले चाहिँ त्यो गर्नु त्यो के हो, खेलाइसी हो। अनि रजिस्टर लिएर त्यसमा त्यो लेख्नुपर्छ। रजिस्टर त उनीहरूको बन्धकमा छ। अब के गर्ने, उसले एउटा सुब्बा, एउटा पहिला त्यो बेला सुब्बा नै थियो, एकजना अधिकृत पनि थियो, पछि उनले दुईजनाले साइन गरेन, उनीहरूले हामी साइन गर्न सक्दैनौँ, तपाईँ आफै लेख्नुहोस् भने उनीहरूले आफै लेखेका छन् त्यहाँ।
असार 31 गते बसेको नगरसभामा दुई छुट्टा छुट्टै गुटको नीति कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको थियो। संसदीय समितिले बाढीको मारमा परेको काठमाडौँको कलंकी, बल्खु र कुलेश्वर क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको टोलीले शुक्रबार बल्खु खोलामा आएको बाढीको चपेटामा परेका काठमाडौँको कलंकी, बल्खु र कुलेश्वर क्षेत्रको स्थलगत निरीक्षण गरेको हो।
वास्तविक स्थिति के हो? पहाडमा, तराईमा र उपत्यकामा पनि जुन किसिमबाट डुबान भयो, यो डुबानको चाहिँ क्रम हेर्ने क्रममा आज हामी काठमाडौँमा आएका छौँ। यो कलङ्की र कुलेश्वर हेरेर यहाँ आएका छौँ। यो डुबानमा पर्नुको वास्तविक कारण के हो, यसको समस्या के हो, त्यसको समस्याको चुरो कारण।
निरीक्षणको क्रममा कुलेश्वर अपार्टमेन्ट सोसाइटीले करिब 1 करोड 54 लाख बराबरको क्षति भएको विवरण समिति समक्ष पेश गरेको छ।
समेत नष्ट हुन गएको हुनाले उक्त नोक्सानीको पुनर्निर्माणमा सहयोग गरिदिन समेत अनुरोध गर्छौँ। अन्य समाधानको उपाय उक्त दिनको बाढीले यस समाज अन्तर्गतका 127 फ्ल्याटहरूमध्ये भुइँतलामा रहेका 22वटा फ्ल्याटको पूर्ण भौतिक सामग्री नोक्सानी भएको छ। एउटा फ्ल्याटमा करिब 7 लाख बराबरको भौतिक सामग्रीहरू रहेको र त्यस हिसाबले करिब 1 करोड 54।
समितिका सभापति शशि श्रेष्ठले समस्याको दीर्घकालीन समाधानका लागि ठोस योजना बनाएर सरकारलाई आवश्यक निर्देशन दिने गरी डुबान, बाढी र पहिरोबाट प्रभावित क्षेत्रको स्थलगत निरीक्षणको कामलाई सुरु गरिएको उल्लेख गर्नुभएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका हावाहुरी पीडितले प्रदेश र स्थानीय सरकारले घोषणा गरेको राहत नपाएको गुनासो गर्न थालेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार जेठ 23मा आएको हावाहुरीले 2 जनाले ज्यान गुमाएका थिए। अनुगमनमा आएका जनप्रतिनिधि र नेताहरूले छिट्टै राहत दिने घोषणा गरे पनि उपमहानगरपालिकाका हावाहुरी पीडितले अझै राहत नपाएको गुनासो गरेका छन्।
भित्र बस्थे, बाहिर हाम्रो कुरा सुनि पनि दिइआएन।
अनि राति उहाँ चन्दीको घरमा गएर बस्यौँ। भोलिपल्टदेखि एउटा घरमा एउटा पडोसीको घरमा गएर उनले सहयोग गरे, उहाँ बसे हजुर।
के अरे हामीले त्यो मुचुल्का पनि पेस गरेको थियो, वडामा पनि पेस गर्यो, नगरपालिकामा पनि मुचुल्काले।
प्रदेश सरकारबाट प्राप्त भएको राहत रकम पीडित परिवारलाई वितरणका लागि स्थानीय तहहरूलाई दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ।
फेरि के छ भने हामीले स्थानीय विपद व्यवस्थापन समिति मार्फत वितरण गर्ने चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको जुन नीति छ त्यो नीति अन्तर्गत स्थानीय स्तरमा हामीले पठायौँ होइन। अब त्यो पठाउँदाखेरि चाहिँ अब होइन त्यहाँ 2-4 दिन यसो तलमाथि हुनसक्छ, तर मलाई लाग्छ चाहिँ त्यस्तो ढिला भएको चाहिँ छैन। फेरि
राहत वितरणका बारेमा स्थानीय जनप्रतिनिधिहरूको भनाइ भने यस्तो रहेको छ।
डाटा पनि नआएका कारणले र एकातिर के भने पहिलो चरणमा चाहिँ 7,500 को अवस्था छ र अब अहिले कार्यविधिको अवस्था र परिस्थितिका कारणले पनि अब अन्यलता पनि भएको छ कि कुन मोडेलमा जाने। जस्तै अब प्रदेशले अन्तिम सबै घर ध्वस्त भएको।
धनगढीमा हावाहुरीले 3वटा घर पूर्ण रूपमा नष्ट गर्नुका साथै 2247 घरमा आंशिक क्षति पुर्याएको थियो। समुदाय स्तरीय विपद जोखिम न्यूनीकरण सम्बन्धी 5 दिने तालिम डोटीको सिलगढीमा सम्पन्न भएको छ। गैर सरकारी संस्था महासंघ डोटीको आयोजना तथा सामुदायिक विकास केन्द्रको समन्वय र वर्ल्ड भिजन इन्टरनेसनलको आर्थिक सहयोगमा जिल्लामा क्रियाशील संघ संस्थाका पदाधिकारीहरूलाई विपद जोखिम न्यूनीकरण तालिम दिइएको हो।
महासंघका विभिन्न पदाधिकारी र विभिन्न महासंघसँग आबद्ध भएका सदस्य एनजिओहरूलाई तत्त एनजिओहरूमा पनि यो विपद व्यवस्थापन समिति ज्ञान होस् र त्यो किसिमको दक्ष जनशक्ति उत्पादन भएर भोलि आफ्नो कार्यक्षेत्र र फिल्डमा पनि काम गर्नलाई सहज होस्।
तालिमले विपद व्यवस्थापन र प्राकृतिक प्रकोप प्रभावित समुदायमा सम्भावित जोखिम न्यूनीकरणका लागि फाइदा पुग्ने आयोजकको विश्वास छ।
किनकि उहाँहरूको नेटवर्क गाउँ गाउँसम्म पनि छ र उहाँले विपदको बेला चाहिँ स्थानीय तह, जिल्ला तहलाई पनि सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले त्यहाँको पदाधिकारीहरूलाई 5 दिनको तालिम दिएर विपदलाई कसरी।
तालिममा डोटीमा क्रियाशील विभिन्न संघ संस्थाका 21 जना पदाधिकारीहरूको सहभागिता रहेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकारले यातायात व्यवस्था प्राधिकरण गठन गर्ने तयारी गरेको छ। शुक्रबार काठमाडौँमा कम्पनीमा रूपान्तरित यातायात व्यवसायीहरूको सेवाको एक कार्यक्रमका बीच शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि छिट्टै यातायात व्यवस्था प्राधिकरण गठन गर्न लागि जानकारी दिनुभएको हो।
सरकारबाट सैद्धान्तिक सहमति पनि भइसकेको छ, ऐन कानुन पनि बनिसकेको छ। अब हामीले सबै मन्त्रालयको राय पनि लिइसकेका छौँ, कानुनी रूपमा कानुन मन्त्रालयको पनि राय आइसकेको छ र प्रिन्ट भएर मैले धेरैमा सही पनि गरिसकेका छु र अब यो।
मन्त्री महासेठले यातायात क्षेत्रमा देखिएका सबै समस्या समाधान गर्न सरकार लागि परेको पनि बताउनु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्ने मजदुरको रकमबाट कमिसन खाने गरेको जनगुनासो बढेको छ। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 चौरीमा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रममा मजदुरले थोरै दिन काम गरेको भए पनि पुरै दिनको हाजिरी लगाई मजदुरको बैंक खातामा आएको रकम फिर्ता लिने गरेको मजदुरहरूको आरोप छ।
माथि माटो मुनि वाल लगाएको छ। 8 लाखमा 2 लाख, फेरि 6 लाख, यो कार्यक्रम 2 लाख गराबिल हो।
दुईटा बिन र बडुवाल र केशव कार्की त्यो ब्याङ्कमा थिए, त्यहाँनिर दिएर आउँ।
त्यस्तो त आएन नै, आज यो साइन गर भन्नु लागेको थिएँ, मैले गरेन।
ओडा कार्यालयबाट कानूनी प्रक्रिया मिलाएर ओडा अध्यक्षको सिफारिसका साथ नगरपालिकामा कागजपत्र पुगेपछि आफूहरूले प्रक्रियागत रूपमै मजदुरको बैंक खातामा रकम जम्मा गरिदिएको कार्यक्रमका संयोजक सुरेन्द्र नेउपानेको भनाइ छ।
कुरा सुन्न पाइयो। उहाँहरूले हामीलाई दिनुभएको रिपोर्ट अनुसार डोर हाजिर र सिफारिस मिलेको छ। हामीले डोर हाजिर र सिफारिस उहाँको सिफारिस अनुसार भुक्तानी दियौँ।
मजदुरको नाममा बैंकमै जम्मा गरिएको रकम अन्य प्रयोजनका लागि जनप्रतिनिधि वा सदस्यले खर्च गर्न नपाउने बताउँदै आवश्यक छानबिन र कारवाहीका लागि शुक्रबार बिहानैदेखि सबै ओडाका मजदुरको नाममा खोलिएका बैंक खाता रोक्का गरिएको नगरपालिकाले जनाएको छ।
सिफारिसमा मिस्टेक भएको हो भने तुरुन्तै फिर्ता गर्नुहोस् र सम्बन्धित व्यक्तिको खाता मैले रोक्काको लागि चिठी पनि ब्याङ्कमा पठाइसकेको छु। र यदि उसले जस्तो 2 दिन मात्र काम गर्यो, 24 दिनको भुक्तानी ब्याङ्कमा गएको छ भने त्यो पैसा फिर्ता हुन्छ।
मजदुरको नाम देखाउँदै किर्ते हाजिरी गरी जनप्रतिनिधिकै संलग्नतामा रकम निकासी भई अवैध रूपमा रकम फिर्ता मागिएपछि मजदुरहरू आक्रोशित भएका छन्। वडा नम्बर 5 मा यस वर्ष 45 जना मजदुरलाई काम गर्नका लागि छनौट गरिएको थियो। काठमाडौँको किर्तिपुरमा अवस्थित जनसेवा माध्यमिक विद्यालयको 72औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। शुक्रबार विद्यालयले एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीलाई बधाई ज्ञापन गर्दै 72औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको हो। 2004 सालमा स्थापना भएको विद्यालयले गुणस्तरीय शिक्षा दिँदै आएको विद्यालयका प्रधानाध्यापक नन्दकुमारी महर्जनले बताउनु भएको छ।
उनीहरू प्रतियोगितात्मक रूपमा उनीहरू फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कृत गर्ने कार्य, अनि त्यसपछि कक्षा 1 इसिडीदेखि 5 सम्मको फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कृत गर्ने कार्यक्रम, त्यस्तै क्रमले कक्षा 6 देखि 10 सम्मको लागि पनि सेम प्रज्ञा अक्षय कोषबाट हामी पुरस्कृत गर्छौँ।
वार्षिक उत्सव कार्यक्रममा विद्यार्थीहरूले आफ्नो प्रतिभा समेत प्रस्तुत गरेका थिए। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गतको डाँछी भद्रवासदेखि आलापोटसम्म जोडिएको सडक खण्ड अस्तव्यस्त बन्दै गइरहेको छ। सडक समयमै स्तर उन्नति हुन नसक्दा स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको छ। अस्मिता खतिवड़ाको रिपोर्ट।
यो हो कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गतको डाँची भद्रवास आलापोट सडक खण्ड। नगरपालिकाको वडा नम्बर 2 स्थित यस सडक खण्ड समयमै मर्मत नगरिँदा यात्रुहरू असुरक्षित यात्रा गर्न बाध्य छन्। गत साता परेको झरीले यो सडक खण्ड हिलामे भएपछि एक हप्तादेखि सवारी साधन चल्न सकेका छैनन्।
बाटो बिग्रेको अवस्था पनि छ, अब चलेको पनि छैन।
भयो 1-2 साल 2-4 सालै भइसक्यो, अहिले त झनै बढी बढी छ।
अब यस्तो पनि दायाँ बायाँ नाली नराखिकन यो बाटो बनाउने भने कुनै हालतमा यो बन्दैन राम्रोसँग, त्यो तुरुन्तै भत्किहाल्छ। यसले गर्दाखेरि एकदमै समस्या भइरहेको छ यहाँ।
यही रुट भएर आवतजावत गर्ने यात्रु, चालक एवं वडावासीको समस्या मनन गर्दै सडक मर्मतको लागि पटक पटक पहल गर्दा समेत सम्बन्धित निकायले कुनै चासो नदेखाएको वडा कार्यालयले जनाएको छ।
हाम्रो यस नगरपालिकाको वडा नम्बर 1, 2, 3 को जुन 4 नम्बर रुटको हाम्रो रथमार्गबाट डाँछी हुँदै यता गागलफेदीसम्म चल्ने गाडी र रुट नम्बर 2 को गाडी बाटोको कारणले गर्दा अस्ति 4 दिन त गाडी नै बन्दै भयो। त्यसमाथि नै अहिले नयाँ यो सिन्डिकेटले गर्दाखेरि जुन 52 सालदेखि चल्दै आएको साँखुको गाडी पनि अहिले व्यवस्थित गाडी नै छैन। अहिले तपाईँ जोरपाटीदेखि चाबेलसम्म जो मान्छे उभिएर त्यो सडकमा बसिरहने मान्छे देख्नु भने कहाँ जाने भनेर सोध्नु पऱ्यो भने गागला आलापुर भद्रवास, किनभने यति धेरै समस्या भएको छ। अब त्यसको लागि हामीले दुइटै समितिलाई दुई तिनचोटि बैठक पनि राखिसक्यौँ। अब उहाँहरूले चाहिँ होइन यो सिन्डिकेटको साउन पछाडिदेखि चाहिँ एउटा हाम्रो दर्ता प्रक्रियाको एउटा टाइम हुन्छ, त्यस पछाडि चाहिँ हामी टाइमिङ मिलाएर गर्न सक्छौँ भनेर भन्नुहुन्छ। यो विषयमा चाहिँ 1, 2, 3 को सम्पूर्ण जनताहरूलाई यातायातको काठमाडौँ भइकन पनि काठमाडौँको जुम्ला जस्तो भएको छ अहिले।
नगरपालिकाको चालु आर्थिक वर्ष 2076-77 को लागि सडक विस्तार एवं स्तरोन्नति गर्न 6 करोड बजेट विनियोजन गरेको हुँदा केही आशा पलाए पनि स्थानीय बासिन्दाहरू अझै ढुक्क हुन सकेका छैनन्। अर्कोतर्फ विक्रम सम्वत 2052 सालदेखि सिन्डिकेटमा यातायात सञ्चालित साखु रुट समेत व्यवस्थित हुन सकेको छैन। यातायातको सहज व्यवस्थापनको लागि सम्बन्धित निकायले समयमै ध्यान दिए आवत जावतमा सहज हुने थियो कि?
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba ultra premium OPC cement.
Hotel wild life camp, Sauraha Chitwan.
Shrestha tailoring since 1975.
कञ्चनपुर उद्योग वाणिज्य संघले चार बुँदे मागसहित प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। सरकारले निजी क्षेत्रसँग सहकार्य नगरी एकतर्फी रूपमा अनलाइन ढुवानी साधन अनुगमन प्रणाली र प्यान अनिवार्य लगायतका निर्णय गरेको भन्दै संघले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सुशील कुमार वैद्य मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो।
विषयमा टिडिएसका कुराहरूदेखि लिएर यो भ्याटका कुराहरूले लिएर ज्ञापन पत्र दिनुभएको छ। यो हामी सम्बन्धित निकायमा पठाउनेछौँ। सम्बन्धित निकायले अब उद्योग व्यवसायीहरूसँग वार्ता गरेर हैन।
संघले यही साउन 1 गतेदेखि सूचना नै नदिएर लागू गरिएको अनलाइन ढुवानी साधन अनुगमन प्रणाली तत्काल खारेज गर्नुपर्ने, कामदार तथा कर्मचारीलाई बैंक मार्फत तलब दिनुपर्ने लगायतका माग राखेको छ। नेपाल सरकारले ढुवानीकर्तामाथि अनावश्यक कर थुपारेको भन्दै ढुवानीकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले ढुवानीकर्ताले 13% कर तिर्नुपर्ने व्यवस्था गरेपछि ढुवानीकर्ताहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारले लागू गरेको कर आफूहरूलाई मान्य नहुने ट्रान्सपोर्ट सञ्चालकहरूको भनाइ छ।
भनेको हाम्रोमा ड्राइभर, खलासी, लेबर, पालदार यस्ता यस्ता छन् कि त्यो कसैसँग अनलाइनको बारेमा उनीहरूलाई जानकारी नै छैन। अनलाइन कसरी तयार गर्न सक्छ यो सबै।
करको विरोधमा ढुवानीकर्ताहरू उत्रिएपछि वीरगञ्ज भन्सार पनि सुनसान बनेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। महाकाली नदी नियन्त्रण आयोजनाले तटबन्ध निर्माण गरेपछि दार्चुलाका खलंगावासी सुरक्षित महसुस गर्दै तटबन्ध निर्माणले बाढीको त्रास हटेको स्थानीयको भनाई। कागेश्वरी मनोहरा नगर स्थित डाँची भद्रवासदेखि आलापोटसम्मको सडक खण्ड अस्तव्यस्त। सडकको स्तरोन्नति हुन नसक्दा स्थानीयलाई आवत जावतमा समस्या। धनगढी उपमहानगरका हवाहुरी पीडितले अझै राहत पाएनन्। अनुगमनमा आएका जनप्रतिनिधि र नेताहरूले छिट्टै राहत दिने आश्वासन मात्र देखाएको पीडितहरूको गुनासो। यातायात व्यवस्था प्राधिकरण गठन गर्ने सरकारको तयारी। यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि छुट्टै प्राधिकरण गठन गर्न लागि मन्त्री महासेठको भनाई। र आफूहरूमाथि अनावश्यक कर थुपारेको भन्दै ढुवानीकर्ताहरू सरकारको विरोध गर्दै आन्दोलनमा। व्यवसायी विरोधमा उत्रिएपछि वीरगञ्ज भन्सार पनि सुनसान। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।